नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। संक्रमणलाई नियन्त्रित गर्न राज्य सरकारद्वारा एक हप्ता राज्य बन्दाबन्दीको घोषणा। 17 देखि 24 मईसम्म सिक्किममा हुनेछ पूर्ण लकडाउन। राज्यमा पुनः 232वटा कोरोना संक्रमणको नयाँ मामिला भेटियो। कुल संक्रमित 10,855 मध्ये 7,464 जना भए स्वस्थ। मन्त्री अरुण उप्रेतीद्वारा सियारी वार्डको भ्रमण, वाहन पार्किङको समस्याबारे लिए जानकारी। पाकिम जिल्ला निर्माण समितिका अध्यक्ष एम प्रसाद दुलालद्वारा पाकिमका सरकारी कार्यालयहरूको भ्रमण। पहिरो रोकथामका लागि मन्त्री लोकनाथ शर्माले गरे पहल। सिङताम नगर पञ्चायत अध्यक्ष सुरेश तामाङको पहलमा बजार सफाई। गान्तोक स्थित डीपीएचको धोबी घाटमा राहत वितरण। अब समाचार विस्तारमा। राज्यमा कोरोना संक्रमणको मामिला झन्झन बढ्न थालेपछि राज्य सरकारले एक हप्ताको निम्ति राज्यमा पूर्ण बन्दाबन्दी गर्ने निर्णय गरेको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको अध्यक्षतामा बसेको एउटा उच्चस्तरीय बैठकले सो निर्णय गरेको हो। बैठकपछि गृह विभागद्वारा जारी अधिसूचनामा भनिएको छ, आगामी 17 मईको बिहान 5 बजेदेखि 24 मईको बिहान 5 बजेसम्मका लागि सिक्किममा पूर्ण बन्दाबन्दी हुनेछ। यद्यपि दवाई दोकान, दुध बिक्री स्थल जस्ता दोकानहरू भने खुल्ला राख्न सकिने प्रावधान छ। सबै सरकारी कार्यालय, राशन दोकान, निजी औद्योगिक संस्थान, जिम हल, बजार अनि फ्याक्ट्रीहरू सबै बन्द रहनेछन्। यद्यपि केन्द्र सरकार अधीनस्थ कार्यालयहरू भने भारत सरकारको दिशानिर्देशको आधारमा रहनेछन्। बन्दाबन्दी अवधि मानिसहरूको हिन्डुल लगायत यात्री वाहक वाहन, दुई चक्के वाहन सबैलाई चलाचलमा पूर्ण प्रतिबन्ध लगाइएको छ। अधिसूचना अनुसार दबाई दोकान खुल्ला राख्न सकिनेछ भने दुध बिक्री केन्द्रहरू बिहान 7 बजेदेखि दिउँसो 11 बजेसम्म मात्र खुल्ला राख्न पाइनेछ। आवश्यक परिसेवामा हिँड्ने कर्मचारीहरूले आफ्नो वैध आइडी कार्ड साथमा लिएर हिँड्नुपर्नेछ। आपतकालीन सेवा जस्तै कानुन, अग्निशमन, राहत अनि बचाउ टोली, अस्पताल, वन्यजीवन तथा वन प्रबन्धन, कोभिड-19 प्रबन्धन, क्वारेन्टाइन केन्द्रहरू, टेस्टिङ अनि टीकाकरण, आर्मी अनि पारामिलिट्रीसित सम्बन्धित वाहन तथा मानिसहरूलाई भने यातायातमा छुट दिएको छ। कोभिड-19 टीकाकरण गर्ने मानिसहरूका लागि पनि वाहन चलाचलमा छुट दिएको छ, तर उनीहरूले आवश्यक कागजपत्र ड्युटीमा रहेका पुलिसहरूलाई अनिवार्य रूपमा देखाउनु पर्नेछ। सिक्किममा कोरोना संक्रमणको नयाँ मामिलाले लगातार 4 दिनसम्म 200 को आँकडा पार गरिरहेको छ। आज पनि राज्यमा 232 नयाँ मामिला देखिएपछि चिन्ता अझ बढ्दै गइरहेको छ। गत 24 घण्टाको अवधिमा सिक्किममा कोरोना पोजिटिभको 232 वटा नयाँ मामिला भेटिएको स्वास्थ्य विभागद्वारा प्राप्त जानकारीमा बताइएको छ। संक्रमणको मामिला बढेसँगै मानिसहरूले सरकारद्वारा जारी दिशानिर्देशलाई अक्षरश पालन गरिरहेको देखिए पनि संक्रमणको साङ्लो चुटाउन राज्यमा निकै गाह्रो पर्न सक्ने अवस्था सृजना भएको छ। उता सरकारले लगातार रूपमा संक्रमणलाई नियन्त्रित गर्ने दिशामा विभिन्न उपायहरू अपनाइरहेको छ। स्वास्थ्य विभागद्वारा प्राप्त जानकारीमा थपिएको 232वटा मामिलासँगै अहिले सक्रिय संक्रमितको संख्या 3002 पुगेको छ। आज आएको नयाँ मामिलामा पूर्व जिल्लाबाट 155, दक्षिण जिल्लाबाट 40, पश्चिम जिल्लाबाट 30 अनि उत्तर जिल्लाबाट 7वटा मामिला देखा परेको हो। आज पनि 6 जना संक्रमित व्यक्तिको मृत्यु भएको छ भने यसैसँग मृत्यु हुनेहरूको संख्या 198 पुगेको छ। अहिलेसम्म सिक्किममा कुल संक्रमितको संख्या 10,855 पुगेको छ भने 7,446 जना निको भइसकेका छन्। अहिले 221 जना अस्पतालमा उपचाररत अवस्थामा छन् भने 31 जना अस्पतालको आईसीयू कक्षमा उपचाराधीन छन्। आरिथाङ समष्टिका विधायक एवं शहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले आज देउराली स्यारी वार्ड अन्तर्गत अप्पर स्यारीको भ्रमण गरे। विशेष गरेर अहिले बढ्दो वाहनको संख्याले गर्दा स्यारीमा वाहनको धेरै भिडभाड बढेको कारण उत्पन्न भएको समस्याबारे जानकारी लिए। यहाँ धेरै वाहन चलाचल हुने गरेको अनि सरकारी क्वार्टरहरू अधिक रहेकोले वाहनको भिडभाड भइरहेको समस्यालाई मध्यनजर गर्दै वाहन पार्किङ निर्माणको निम्ति मन्त्रीले ठाउँको जायजा पनि लिए। यसका साथै यहाँका नागरिकहरूको विभिन्न गुनासो र समस्याहरूबारे पनि मन्त्रीले जानकारी लिएको जनाइएको छ। विशेष गरी कोभिड-19को चिन्ताजनक अवस्थालाई लिएर जनतालाई सावधानी अपनाउने अपिल गर्दै काम नभएसम्म बाहिर ननिस्किदिने सरकारद्वारा जारी दिशानिर्देशलाई कठोरताको साथ पालन गरिदिने साथै कोरोना संक्रमणबाट बाँच्न आफैले नै सावधानी अपनाउनु आवश्यक रहेको सम्बन्धमा जनतालाई सचेत गराएको बताइएको छ। नाम्चेबुङ समष्टिका विधायक एवं पाक्योङ जिल्ला निर्माण समितिका अध्यक्ष एम प्रसाद दुलालले आज विभिन्न अधिकारीहरूको साथमा पाक्योङ बजारको भ्रमण गरे। भ्रमणको मुख्य उद्देश्य पाक्योङलाई जिल्ला बनाउनका लागि के कस्तो योजना र रणनीतिहरू निर्धारण गर्नुपर्ने भन्ने रहेको थियो। स्मरण रहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन हुन साथ मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पूर्वको पाक्योङ अनि पश्चिमको सोरेङ गरी दुईवटा नयाँ जिल्ला गठन गर्ने बताउनु भएको थियो। जसपछि जिल्ला गठनका लागि पाक्योङमा पहिलो बैठक आयोजन गरेर जिल्ला निर्माण समिति गठन गरिएको थियो। पाक्योङ जिल्ला निर्माण समितिका अध्यक्ष एम प्रसाद दुलालको नेतृत्वमा रहेको भ्रमण टोलीमा सल्लाहकारहरू इङचुङ भोटिया, जेबी बस्नेत, अध्यक्ष गन्जा भोटिया, सोनाम शेर्पा, एडिसी पाक्योङ तेन्जिङ डेन्जोङपा, पाक्योङका महकुमा अधिकारी मिलन राई, बीडीओ नीलकण्ठ भण्डारी लगायत विभिन्न विभागका अधिकारीहरू रहेका थिए। टोलीले पाक्योङ महकुमाका सबै सरकारी कार्यालयहरूको भ्रमण गरेको थियो। पाक्योङ महकुमाका निर्माणाधीन कार्यालयहरू र अन्य परियोजना साथसाथै पछि निर्माण हुने पाक्योङ जिल्लाको ढाँचागत विकासका लागि क्षेत्रको सम्भाव्यताको जाँच गरी व्यापक छलफल गरिएको जनाइएको छ। जिल्ला समितिका अध्यक्ष दुलालले पाक्योङ महकुमाका सबै विभाग अध्यक्षहरूलाई महकुमाका जनताको कल्याण हेतु भविष्यमा निर्माण हुने पाक्योङ जिल्लाका लागि उपयुक्त योजना अनि परियोजनाहरू चाँडो तयार पार्ने निर्देश दिएका छन्। पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत लेक्सेपमा गत वर्ष पनि वर्षको समयमा भल पहिरो जाँदा लेक्सेप बजार वरिपरि केही क्षति पुर्याएको थियो। अब उसो प्राकृतिक प्रकोपको कारणले कसैलाई पनि क्षति नहोस् भन्ने विचार राखेर लेक्सेप किरातेश्वर धाम समिति तथा मानव सेवा समितिको तत्वावधानमा सिक्किम सरकारका मन्त्री एवं क्षेत्र विधायक लोकनाथ शर्माले अघिबाट नै स्थानीय जनतालाई सुरक्षित राख्ने उद्देश्यले आफ्नो व्यक्तिगत तर्फबाट भल पहिरो रोकथामको लागि काम सुरु गराएका छन्, जुन काम अहिले सुचारू रूपमा चलिरहेको छ। उल्लेखनीय छ, यस कार्यमा जिल्ला पञ्चायत बीबी राई तथा लोअर ओमचुङका पञ्चायत सदस्यबाट पनि निरन्तर निगरानी र सहयोग प्राप्त भइरहेको जानकारी प्राप्त भएको छ। सिङताम नगर पञ्चायत अध्यक्ष सुरेश तामाङको पहलमा सिङताम नगर पञ्चायत क्षेत्रलाई सफा राख्न साथै कोरोना संक्रमण फैलिन नदिने उद्देश्यमा आज सफाई अभियान सञ्चालन गरियो। नगर पञ्चायत अध्यक्ष तामाङले सिङताम बजारलाई सफा अनि सुन्दर राख्ने अपिल गर्दै क्षेत्रका मानिसहरूलाई जथाभावी प्लास्टिकको बोतलहरू नफ्याँकिदिने आह्वान गरेका छन्। उनले यस्ता प्लास्टिकका वस्तुहरूले अधिक रूपमा प्रदूषण फैलिने कुरा अवगत गराउँदै सम्पूर्ण जनगणलाई प्लास्टिकका वस्तुहरू डस्टबिनमै व्यवस्थित तरिकाले राखिदिने अपिल गरेका छन्। उनले सिङताम बजारलाई सफा सुग्घर राख्न सिङताम नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूको सहयोग र कामप्रति खुसी प्रकट गर्दै सराहना गरेका छन्। गान्तोक समष्टिको एसकेएम सीएलसी युवा अध्यक्ष तेन्जिङ दोर्जी भोटियाले आज डीपीएच वार्ड अन्तर्गत भानु ग्रामको धोबी घाटका मानिसहरूलाई व्यक्तिगत रूपमा आवश्यक वस्तुहरू अनि तारपोलिन राहत स्वरूप वितरण गरेको जानकारी प्राप्त भएको छ। कोरोना संक्रमणको व्यापकता साथै आंशिक लकडाउनको कारण मानिसहरूलाई समस्या भइरहेको कुरालाई ध्यानमा राखेर तेन्जिङ दोर्जी भोटियाले मानिसहरूलाई सहयोग पुर्याएको बताएका छन्। राहत सामग्री वितरण अवधि गान्तोक समष्टिको एसकेएम सीएलसी युवा प्रकोष्ठका सदस्यहरूको पनि उपस्थित रहेको थियो। आजलाई भने समाचार यति नै। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।